नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राव। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। यमपञ्चक आजदेखि लागे पनि काग तिहार भने भोलि। धनतेरसमा धातुका भाँडा बर्तन र सुन चाँदी किन्नेको घुइँचो।
सभापति लामिछाने प्रकरणमा रास्वपाको दोहोरो चरित्र, दिउँसो सडक प्रदर्शन, रात परेपछि सत्तारूढ दलसँग हारगुहार। बालुवाटारबाट पक्राउ परेका 51 कार्यकर्ता 6 घण्टापछि रिहा।
सहकारीका 6000 बचतकर्ताको 1.5 अर्ब रकम फिर्ता। सञ्चालकको सम्पत्ति रोक्का गरेर बाँकी हिसाब मिलाइँदै स्वर्णलक्ष्मी सहकारी ठगीबारे अनुसन्धान सुरु।
गाजामा युद्ध विस्थापितले आश्रय लिइरहेको आवासीय भवनमा इजरायलको हवाई आक्रमण, 93 जनाको मृत्यु। हेजबुल्लाह समूहको नयाँ कमान्डरमा नईम कासिम चयन।
र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि भोलि नेपाल र बङ्गलादेश भिड्दै। 6 पटकको उपविजेता नेपालको उपाधि जित्ने लक्ष्य। एन्फाले टिकट रद्द गर्दा खेलप्रेमी आक्रोशित। अब समाचार विस्तारमा। नेपालीहरूको महान दोस्रो पर्व तिहार आजबाट सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि लाग्ने यमपञ्चक सुरु भएसँगै बजारमा रौनक समेत बढेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार आजबाट त्रयोदशी सुरु भएसँगै यमपञ्चक लागेको छ। तिहारको पहिलो दिन भोलि काग तिहार मनाइन्छ। यो दिन बिहान कागको पूजा गर्ने र खानेकुरा खान दिने परम्परा छ। त्रयोदशीकै साँझ यमदीप प्रदान गर्ने परम्परा रहिआएको छ। यी दुवै कर्म भोलि नै गर्नुपर्ने समितिले जनाएको छ। सायंकालमा त्रयोदशी भएका दिन यमदीप दान सुरु गर्नुपर्ने र सूर्योदयमा त्रयोदशीका भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार निर्णय गरिएको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यमपञ्चकका 5 दिनमध्ये कार्तिक कृष्ण त्रयोदशीमा काग, चतुर्दशीमा कुकुर र औँसीका दिन गाईको पूजा गर्ने चलन रहिआएको छ। औँसीको साँझ दीपावली गरी लक्ष्मी पूजा गर्ने परम्परा छ। कार्तिक शुक्ल प्रतिपदामा गोरु र गोवर्धनको पूजा गर्ने विधान रहिएको छ। द्वितीयाका दिन दिदीभाइले दाजुभाइको पूजा गर्ने परम्परा छ। भाइटिकाकै दिन देशका धेरै ठाउँमा वर्षा हुने पूर्वानुमान गरिएको छ। पश्चिमी वायुको प्रभावले यही कार्तिक 18 र 19 गते देशका धेरै ठाउँमा वर्षा हुने सम्भावना देखिएको छ। यस वर्षको भाइटिका कार्तिक 18 गते आइतबार परेको छ। यसैबीच तिहारका लागि मखमली, सयपत्री लगायतका फूलहरू किनबेच गर्न भ्याइ नभ्याइरहेको छ। यस वर्ष प्लास्टिकका फूलहरू बिक्री वितरण गर्न काठमाडौँ महानगरपालिका सहित देशभरका विभिन्न स्थानीय तहले प्रतिबन्ध लगाएका छन्। तर उपत्यकाका विभिन्न पसलहरूमा प्लास्टिकका मालाहरू छ्यापछ्याप्ती पाइएको छ। नेपालीहरूको दोस्रो ठूलो सांस्कृतिक पर्व तिहार अर्थात् यमपञ्चक आजदेखि सुरु भएको छ। बिहान 11:01 पछि कार्तिक कृष्ण त्रयोदशी लागेकाले आजैदेखि यमपञ्चक सुरु भएको हो। यमपञ्चक अन्तर्गत आज धनतेरस मनाइन्छ। धनतेरसको अवसरमा नेपाल राष्ट्र बैंकको टक्सार विभागमा चाँदीको सिक्का, सुनको असर्फी किन्नेको भिड र सुन चाँदी तथा भाँडाकुँडा पसलमा सर्वसाधारणको घुइँचोले पनि यसको महत्त्वलाई दर्शाउँछ। एक रिपोर्ट।
यो दृश्य नेपाल राष्ट्र बैंकको बबरमहल स्थित टक्सार महाशाखा मुद्रण व्यवस्थापन विभाग परिसरको हो। थेग्नै नसक्ने यो भिड र लामो लाइन धनतेरसका अवसरमा चाँदीको सिक्का र सुनको असर्फी किन्न टक्सार महाशाखामा पुगेका सर्वसाधारणको हो। आआफ्नो गच्छे अनुसार कोही सुन त कोही चाँदीको सिक्का लिन टक्सार महाशाखाको कार्यालय बबरमहल पुगेका थिए। सर्वसाधारणको भिड सम्हाल्न र सेवा प्रवाह गर्न टक्सार महाशाखालाई हम्मे हम्मे परेको देखिन्थ्यो। असर्फी किन्नका लागि बिहान 6 बजेदेखि सर्वसाधारणहरू लाइन लागेका थिए। सुन चाँदीको सिक्का खरिद गर्न घन्टौं लाइनमा बसेका सर्वसाधारण सहज सेवा नपाएको भन्दै आक्रोशित देखिन्थे। तिहारमा धनतेरसको दिन धातु सुनका गरगहना भाँडाकुँडा किन्ने प्रचलन छ। यस दिन धातुका भाँडा बर्तन सुन चाँदीका गरगहना किनमेल गरे लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास रहिआएकाले पनि यस्ता सामग्री खरिद गर्नेको भिड लाग्ने गरेको छ। बजारमा भन्दा केही सस्तो मूल्यमा सुन चाँदीका सिक्का पाइने भएकाले टक्सार महाशाखामा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। थाम्नै मुस्किल पर्ने भिडका कारण सुन चाँदीका सिक्का किन्नेहरूले सास्ती बेहोर्नु परेको थियो। तर पनि घन्टौं लाइन बसेर असर्फी किन्न उनीहरू तयार थिए।
म त्यो भोटदेखि त 9 बजी आएको, 9 बजी आएको, त्यहाँ लाइन बस्दा यता केटा उता कहिले कता भन्छ कहिले कता भन्छ।
अन्त पाउँदैन यो पैसा, सुनको पैसा यहाँ पाउँदैन। यस्तो पाए पनि महँगो हुन्छ, यहाँ रेटमा दिन्छ, बजारमा यहाँभन्दा बढी हुन्छ रेटमा। त्यही भएर आज सबै मान्छे लिन आएको यही हो। सस्तो पाउँछ। अब बजारमा नाफ खान्छ नि, अब यहाँ अब हजारमा पायो भने 1200 1300 लिन्छ फेरि। त्यही भएको कारणले मान्छे आज आएर लिन आएको के कारण हो, लक्ष्मी पूजा लागि पूजा गर्न लागि हो।
सर्वसाधारणको माग अधिक भए पनि राष्ट्र बैंकले भने मंगलबार एक दिन मात्र दिउँसो 4 बजेसम्म 2.5 ग्राम तौलको सुनको सिक्का बिक्री गरेको छ। मंगलबारको सुनको बजार मूल्यका आधारमा सुनको सिक्काको मूल्य निर्धारण गरिएको थियो। एक व्यक्तिलाई एक थानका दरले पहिले आउनेलाई प्राथमिकता दिई असर्फी बिक्री गरिएको टक्सार महाशाखाले जनाएको छ। आकाशिएको सुनको मूल्य र सुनको अभाव समेत रहेकाले राष्ट्र बैंकले यसअघिको मौजदात सिक्का मात्र बिक्री गरेको जनाएको छ। र गाई अङ्कित चाँदीको सिक्का बिक्री गरिरहेको महाशाखाले चाँदीको सिक्का भने बुधबार पनि बिक्री हुने जनाएको छ। त्यस्तै 10 तथा 25 ग्रामको चाँदीको सिक्का भने सोमबारदेखि नै बिक्री सुरु भएको छ। यसको मूल्य तौल र डिजाइन अनुसार 2200 रुपैयाँदेखि 8575 रुपैयाँसम्म तोकिएको छ।
म्यानेजमेन्टको हिसाबले चाहिँ हामीले स्पष्ट नोटिसमा के लेखेका छौँ भने हजुरहरूलाई हामीले ग्यारेन्टी दिएको छैनौँ कि कसैलाई हामी सुन बिक्री गर्छौँ भनेर ग्यारेन्टी दिएको छैनौँ। हामीले चाहिँ लाइनमा के भने त्यहाँ नोटिसमा के भनेको छ भने फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा जो पहिला आउनुहुन्छ उहाँलाई दिने, स्टक रहेसम्म हामी 4 बजीसम्म जान्छौँ, नभए अगावै नै हामी बन्द गर्न सक्छौँ। यो क्लियर सूचना छ। अब त्यो सूचना पढेर पनि यदि लाइन लाग्नुहुन्छ भन्ने चाहिँ अब हाम्रो गल्ती होइन। यसमा चाँदी चाहिँ हामीसँग सफिसियन्ट छ, त्यो पनि जति भन्नाले जति त होइन।
चाँदीको सिक्का र सुनको असर्फी खरिद गर्न टक्सार महाशाखामा जति भिड थियो त्यस्तै काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोड, असम लगायतका बजारमा पनि सर्वसाधारणको घुइँचो देखिन्थ्यो। सुनभन्दा पनि चाँदीका गरगहना पाइने पसल तथा भाँडाकुँडाका पसलहरूमा सर्वसाधारणको घुइँचो बढी देखिन्थ्यो।
आज हाम्रो सिल्भरको चाहिँ स्पेसली होल इयरमा चाहिँ आजै हो, धनतेरसको टाइममा हुन्छ। अनि सिल्भर चाहिँ अब लक्ष्मीको मनपर्ने चिज भएको भएर चाहिँ सबैले चाहिँ सिल्भरको केही न केही जोडौँ भन्ने हिसाबले चाहिँ चाँदीको खरिद बिक्री अलिक बढी हुन्छ। अरू टाइममा बढी बिक्री हुने, नमस्ते, बढी बिक्री हुने कोइनहरू हुन्छ अनि पूजाको सामानहरू हुन्छ।
आज विशेष दिन धनतेरसको दिन भनेर धन बढ्छ नि। हजुर, विश्वास। अब पहिलाभन्दा त अहिले धेरै नै त्यो अब सुन महँगो भएको भएर पनि चाँदीमा बढी आकर्षित भएको होला है मान्छेहरू। अब राम्रो नै हुन्छ, यसको पनि अब रिजन छ नि, चाँदीले धेरै राम्रो गर्छ। अब त्यही।
धनतेरसका दिन खरिद गरेर ल्याइएको भाँडाकुँडा राखी कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातन हिन्दू धार्मिक विश्वास छ। धार्मिक विश्वासकै कारण धनतेरसमा भाँडाकुँडा एवं गरगहना किन्ने चलन रहिआएको छ। कृष्ण त्रयोदशीका दिन मनाइने धनतेरस धनत्रयोदशी, भाण्ड त्रयोदशी जस्ता नामले समेत चिनिन्छ। सांस्कृतिक चाड तिहारमा धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आराधना हुने भएकाले यो पर्वलाई धन सम्पत्तिकी प्रतीक लक्ष्मी भित्र्याउने पर्वको रूपमा मनाइने हुँदा तिहारको रौनक धनतेरसबाटै सुरु भइसकेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
तिहार सुरु भएसँगै यति बेला भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त छन्।
माटोका पालादेखि कलश लगायत भाँडा बनाउन प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ। तिहारमा माटोका भाँडाको माग बढी हुने भए पनि भाँडा बनाउने माटो पाउन समस्या हुने गरेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो सांस्कृतिक पर्व तिहार सुरु भइसकेको छ। तिहार सुरु हुँदै गर्दा भक्तपुरका प्रजापति समुदायलाई भने माटोका भाँडा बनाउन भ्याइ नभ्याइ छ। अन्य समय भन्दा तिहारमा माटोका भाँडाको धेरै माग हुने भएकाले प्रजापति समुदाय निकै व्यस्त देखिन्छन्। यद्यपि माटोका भाँडाको माग प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापति समुदायको भनाइ छ। केही वर्ष अघिसम्म जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लटिङका कारण माटो पाउन मुस्किल भएको गुनासो प्रजापति समुदायको छ। भक्तपुरका गणेश कुमार प्रजापति आफूले सानैदेखि माटोको भाँडो बनाउने काम गरेको र माग पनि राम्रो भएको बताउँछन्। उनले पालाको मूल्य पहिला पनि 2 रुपैयाँ र अहिले पनि सोही मूल्यमा बिक्री गरिरहेको जानकारी दिए। विगतको दाँजोमा माग केही घटेको भए पनि संकटको अवस्था नरहेको बताए। पहिला भक्तपुरकै विभिन्न ठाउँबाट माटो खनेर ल्याउन पाउने भए पनि अहिले साँखु लगायत काभ्रे पलाञ्चोकका विभिन्न ठाउँबाट किनेर ल्याउनु परेको उनले सुनाए।
पहिला बच्चादेखि नै काम गरिरहेको काम त अहिले चाहिँ पहिला बिचमा एकछिन छोड्यो, अहिले फेरि गर्न थालेको हो। यो चाहिँ माग त ठिक ठिकै छ। माग त पहिला पनि 2 रुपियाँ नै हो, अहिले पनि 2 रुपियाँ नै हो। हाम्रो माटोको भाँडोको पनि माग त्यतिकै छ। तर पहिला पहिला दाँजोमा चाहिँ घट्न त धेरै घट्या हो। तर त्यसो पनि अहिले पनि यो माटोको दियोहरू चाहिँ अहिले पनि युज गर्नेहरू धेरै नै छन्। यो माटो हाम्रो प्लटिङ कहाँ कहाँ हुन्छ त्यहाँबाट आउँछ। धेरै चाहिँ अहिले साँखुबाट आउँछ। माटो खनेर लिनुपर्छ, अहिले चाहिँ किन्नुपर्छ।
माटोका भाँडा बनाउन माटो पेल्न, मुस्न, सुक्न र पाक्न समय लाग्ने गर्छ। माटो एक दिनमै सुक्ने भए पनि सबै काम सक्नका लागि 15 दिनको समय लाग्ने प्रजापतिको भनाइ छ। पहिला काग तिहार आएपछि बेच्न जानुपर्ने भए पनि अहिले माटोका भाँडा लिन घरमै ग्राहक आउने गरेका छन्। यसले उनीहरूलाई केही सहज भएको छ। सामानहरू बनाइराख्दा जहिले पनि बिक्री गर्न असहज नभएको उनी बताउँछन्।
पहिला चाहिँ बेच्न जानुपर्छ। पहिला यो हाम्रो काग तिहार आएपछि चाहिँ बेच्न जानुपर्छ। अहिले चाहिँ यहीँ लिन आउँछन्। अहिले पहिलाको जस्तो बेच्न जानु पर्दैन। हामीले रेडी गर्नु ठिक्क पार्नुपर्छ, यहीँ लिन आउँछन्। अहिले तपाईँको यो बनाइराख्नुपर्छ। अहिले त 12 महिना जान्छ यो। तपाईँको अहिले सानो एउटा कार्यक्रम एउटा गर्नु पऱ्यो भने यो अहिले दियो नै बाल्नेहरू धेरै नै छ। तपाईँको 12 महिना जान्छ यो दियो। धेरै जाने र थोरै जाने मात्र हो। अहिले चाहिँ तिहारमा चाहिँ अलिक धेरै जान्छन्, अरू बेला चाहिँ अलिक थोरै जान्छ।
पहिला आफूले पैसाको कमी हुँदा लसुन सागसँग माटोका भाँडा साट्ने गरेको सम्झन्छन् हरिओम प्रजापति। अहिले माटो पाउन कठिन रहेको उनले पनि गुनासो गरे। सरकारले माटोका लागि व्यवस्था गरिदिने हो भने मात्रै आफूहरूको पेसा सङ्कटमा नपर्ने उनी बताउँछन्।
पहिला हामी बनाउँदाखेरि यहीँकोले मात्र किने कि, त्यो पनि पाकेको होइन, काँचो। घर घर यसो गल्ली गल्ली भित्रभात्र सबै ठाउँमा भक्तपुर गल्ली गल्ली नछिरे नबेचेको कुनै ठाउँ छैन। त्यो बेलामा पैसा कम छ, लसुन खोर्सानी जो जोसँग छ त्यो त्योसँग पनि साट्ने के। अब घरमा बेच्न जाँदाखेरि त बुढी आमाहरू हुन्छ, बुहारीहरू हुन्छ, उनीहरूसँग पैसा हुँदैन। ल लसुनसँग साट्ने नि, सागसँग साट्ने नि भनेर साटेर पनि ल्याएछ कि हामीले।
अर्का स्थानीय एवं माटोका भाँडा व्यापारी विनोद कुमार प्रजापति पुर्खादेखिको पेसा भएकाले चट्टै छोड्न नमिल्ने सुनाउँछन्। उनले पुर्ख्यौली पेसा भएकाले माटोका भाँडा बनाउने काम गर्दै आएको बताए। पुरानै मूल्यमा भाँडा बेच्नु पर्दा उनलाई लागत मूल्य नै नउठ्ने चिन्ता भने छ। तिहारमा विशेष गरी पाला मात्रै बिक्ने उनले बताए। अरू बेला सिजन अनुसारले सामानहरू बिक्री हुने बताउँदै खुतुर्के, धुपाउरो जस्ता सामानहरू भने सदाबहार रूपमा बिक्री हुने गरेको उनले जानकारी दिए। माटो पकाउनका लागि इन्धन दाउराको अभाव रहेको उनले बताए।
हाम्रो यो माटोको भाँडा बनाउने पुर्ख्यौली पेसा हो, बाजे बराजुदेखि बनाएको। दियोको माग खै त्यही पुरानै रेटमा चलिरहेछ, माग भन्दा पनि होइन, पोहोर परारकै रेटमा चलिरहेछ अहिले। यो माटो अहिले साँखुबाट आइरहेछ। यो नपेलेको भए गाडी हुन्छ, 10,000, 15,000, 20,000, सानो गाडी ठुलो गाडी त्यो अनुसारले हुन्छ।
नेपाल अधिराज्यभरै जान्छ, काठमाडौँ उपत्यका र नेपाल अधिराज्यभर।
यस्तै माटोको भाँडा बनाउँदै आएका रोशन प्रजापतिको गुनासो पनि माटोको अभाव नै रहेको छ। 35 वर्षदेखि माटोका भाँडाहरू बनाउँदै आएका उनले गत वर्षभन्दा यस वर्ष माटोका भाँडाको माग घटेको बताए। अहिलेको आर्थिक अवस्थाले गर्दा पनि माग घटेको हुन सक्ने उनको अनुमान छ।
पहिलो वर्षभन्दा यस वर्ष एकदम घटिरहेछ माग। अहिले आर्थिक अवस्था कमजोर, आर्थिक सङ्कट आएकोले हो कि केले हो चाहिँ अहिले चाहिँ यसपालि चाहिँ माग कमै छ। धेरै जसो काठमाडौँ उपत्यकाभित्र नै हो, अरू ठाउँमा अलिक जानु त जान्छ तर अलिअलि मात्र जान्छ। पोखरा, धादिङ त्यसै त्यतातिर पनि जान्छ। रेट त अब समयअनुसार अलिअलि बढिरहेछ, तर चाहिँ माग घटिरहेछ। हाम्रो आफ्नै परिवारले गर्ने काम भएकोले चाहिँ अब ठिकै गुजारा चलिरहेछ।
प्रजापति परिवारले नै गर्ने काम भएकाले कामलाई निरन्तरता दिएको र गुजारा चलिरहेको उनीहरूको भनाइ छ। माटोका भाँडा बनाउने प्रजापति समुदायलाई अहिले सरकारले माटोको व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने लागेको छ। माटो पाउन मुस्किल हुँदै गएपछि आफ्नो पुस्तौँदेखिको पेसा सङ्कटमा त पर्ने होइन भन्ने चिन्ता प्रजापति समुदायलाई छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यमान अवस्थामा सरकारले वैद्य खाना चलाउन सक्ने अवस्था नरहेको जनाएको छ। धन्वन्तरी जयन्ती तथा आरोग्यता दिवसको अवसर पारेर आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले कानुनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्य खाना चलाउने अवस्था नरहेको निष्कर्ष सुनाएको छ। विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरी खाने अवस्था नरहेको उल्लेख गर्दै त्यसै कारण नेपालमा कुनै पनि वैद्य खाना सरकारले सञ्चालन गर्न सक्ने अवस्थामा नभएको बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानुन अवस्थामा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले स्वस्थ नागरिक बन्नका लागि योग र ध्यानमा जोड दिन पनि आग्रह गर्नुभयो।
यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यिनै कुरा हुन्।
विभागले आयुर्वेद मानव स्वास्थ्यका लागि अति उपयोगी भएकाले यसको प्रचार प्रसारमा जोड दिनुपर्ने जनाएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिइने बताउनु भएको छ। आज सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले विभिन्न शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोजेको बताउनु भएको छ। उहाँले साम्प्रदायिक विद्वेष र अराजक क्रियाकलापहरू मार्फत नेपाली मनलाई विभाजित गर्न कोसिस भएको भन्दै त्यसलाई सफल हुन नदिने बताउनु भएको हो। उहाँले संविधान र कानुन विपरीत असामाजिक र अराजनैतिक क्रियाकलापहरू गर्ने प्रयास भइरहेको समेत बताउनुभयो। उहाँले यस्ता क्रियाकलापहरूलाई मौलाउन नदिने स्पष्ट पार्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानुन सुधारका लागि सरकार दत्तचित्त भएर लागेको समेत उल्लेख गर्नुभयो।
विभाजित गर्न खोज्नेहरू भूमि त विभाजित गर्न सक्दैन। त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई
प्रधानमन्त्री ओलीले नयाँ कानुन मार्फत सशस्त्र प्रहरी बल नेपालको 23 वर्ष सेवावधि हटाइने पनि बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको छ। आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले सरकारको 100 दिन असफल भएको उल्लेख गर्नुभयो। उहाँले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गर्नुभयो। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको समेत बताउनुभयो। अध्यक्ष दाहालले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको पनि भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको समेत बताउनुभयो। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको समेत उल्लेख गर्नुभयो।
मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई। तर मलाई यो पनि छ कि यो सरकारले राम्रो गरिराखेको छैन र यो राम्रो गर्ने उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई डाउट चाहिँ छ, त्यो आलोचना चाहिँ मेरो रहिरहेको छ।
अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न समेत आग्रह गर्नुभयो। रास्वपाका सभापति रवि लामिछाने पक्राउको आज 11 दिनपछि रास्वपाले सरकार विरोधी प्रदर्शन गरेको छ। सभापति लामिछानेलाई हिरासत मुक्त गर्न दबाब दिँदै रास्वपाले काठमाडौँको बालुवाटारमा विरोध प्रदर्शन गरेको हो। यस क्रममा प्रहरीले हस्तक्षेप गर्दै रास्वपाका केही नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएर 8 घण्टापछि छोडेको छ। एक रिपोर्ट।
देशको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछाने पक्राउ विरुद्ध मंगलबार काठमाडौँको बालुवाटारमा विरोध प्रदर्शन गर्यो। सरकार विरोधी प्रदर्शनमा सरकारले प्रहरी प्रयोग गरी चलाकीपूर्ण तवरले आन्दोलनलाई दमन गरेको देखिन्थ्यो। आन्दोलनका लागि तय भएको स्थान बालुवाटार स्थित नेपाल हाउस क्षेत्रमा प्रवेश गर्ने ठाउँहरूमै प्रहरीले अवरोध गरेको थियो। प्रहरीले पर्चा पम्पलेट बोकेका र समूहमा आएका रास्वपाका नेता कार्यकर्ताहरूलाई आन्दोलन स्थल पुग्नै नदिएर बाटो बाटै फर्काएको देखिन्थ्यो।
तपाई पछाडि देख्न सक्नुहुन्छ, त्यहाँ सुरक्षाकर्मीहरूले भिडभाडमा समूहमा आउने व्यक्तिहरूलाई भित्र छिर्न दिइरहेको छैन भने यहाँभन्दा अगाडिको स्थानमा भने रास्वपाको आन्दोलन चलिरहेको छ, भइरहेको छ। त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ। यो निषेधित क्षेत्रमा आन्दोलनकर्मीहरू विशेष गरेर यहाँभित्र प्रवेश नगरून् भन्नका लागि सुरक्षाकर्मीहरू तैनात छन्।
आन्दोलनमाथि हस्तक्षेप गर्ने रणनीति सहित प्रहरीले कार्यक्रम सुरु हुनु अगावै रास्वपाका नेता र सांसदहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले रास्वपा सांसद अशोक कुमार चौधरी, रास्वपाका ताप्लेजुङ जिल्ला सभापति वीरेन्द्र कुमार श्रेष्ठ, काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्ध रत्न महर्जन, खुसीराम कैनी, जयराम नेपाल, सुरेन्द्र अवाले, नवराज भण्डारी, सहिल परियास, उमेश लामा, नवराज मुडभरी, ध्रुव ढकाल, सबी खड्का लगायतलाई नियन्त्रणमा लिएको थियो। विरोध कार्यक्रम स्थलबाट आफूहरू निस्किँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको रास्वपाका नेताहरूले बताएका छन्। रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले देखाएको बहादुरीप्रति खेद प्रकट गरे। उनले विरोध प्रदर्शन सुरु हुनुभन्दा पहिले नै प्रहरीले बाटोमा हिँडिरहेका केही नेता, सांसद तथा कार्यकर्तालाई पक्राउ गरेको भन्दै सरकारको निन्दा गरेका छन्। आन्दोलनमा सहभागी हुन आएका समर्थकहरूलाई सरकारले प्रहरी प्रयोग गरेर आन्दोलन प्रभावित बनाउन खोजेको उनको आरोप छ।
राष्ट्र ब्याङ्कमा एउटा कामको लागि आउनुभएको सर्वसाधारणलाई सहित चाहिँ प्रहरीले समातेर चाहिँ कस्टडीमा लिएको छ। जुन हिसाबको दमन गर्न खोजेको छ सरकारले, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। यो निषेधित क्षेत्रभन्दा बाहिर चाहिँ शान्तिपूर्ण विरोध प्रदर्शनै गर्न नपाउने हो भने लोकतन्त्रको अर्थ के? अनि यो सरकारले भनिदिनु पर्यो।
आन्दोलनमा सहभागी हुन आएका केही नेता कार्यकर्ताहरूलाई कार्यक्रम अवधिभर प्रहरीले गाडीमा थुनेर राखेको र कार्यक्रम सकिएपछि मात्र छोडेको भन्दै रास्वपाका कार्यकर्ताहरू प्रहरीप्रति आक्रोशित देखिन्थे। उनीहरूले पक्राउ परेका आफ्ना नेता कार्यकर्तालाई यथाशीघ्र रिहाई गर्न पनि सरकारसँग माग गरेका छन्।
सरकारले तत्काल हाम्रा ती धरपकड गरिएका साथीहरूलाई तत्काल रिहा गरोस्, यो हाम्रो माग हो सरकारसँग। धरपकड तुरन्त बन्द गर।
यसैबीच बालुवाटारमा मंगलबार भएको विरोध प्रदर्शनका क्रममा पक्राउ परेका रास्वपाका 51 जना नेता कार्यकर्ता केही घण्टापछि छुटिसकेका छन्। लामिछाने पक्राउपछि निरन्तर विरोध प्रदर्शन गर्दै आएको रास्वपाले आफूहरूको आन्दोलनमा सरकारले दमन गरेको आरोप लगाएको छ। प्रहरीले पनि निषेधित क्षेत्रमा विरोध प्रदर्शन हुन नदिन रोकेको दावी गरेको छ। आफूहरूको मागमा सरकार गम्भीर नभएकाले थप ध्यानाकर्षण गराउन बालुवाटारमा विरोध प्रदर्शन गरिएको रास्वपाको भनाइ छ।
पर्यटन मन्त्री भएर सही धस्काउने ठुला नेताहरूलाई जोगाइएको छ, हुम्लातिरका छोटे नेताहरूलाई फसाइएको छ। त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू। जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ, अहिले दबाइएको छ। बेचन झा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नु भएको छैन। यो फाइल पनि हामी टकटक्याउनेछौँ साथीहरू।
रास्वपाका नेता कार्यकर्ताले सभापतिलाई हिरासत मुक्त नगरेसम्म आन्दोलन जारी राख्ने उद्घोष गरेका छन्। यो पहिलो चरणको आन्दोलन भए पनि अब थप सशक्त रूपमा आन्दोलनमा प्रस्तुत हुने उनीहरूले चेतावनी दिएका छन्।
फेरि सहकारी ठगीसँग सम्बन्धित पक्राउ फिर्ती दियो, जुन विषयमा उहाँको संलग्न छैन भनेर दुईटा फरक फरक अनुसन्धानले देखाइसकेको छ। चाडबाडपछि हामी अन्य दलसँग पनि र अन्य नागरिक समाजका अन्य प्रबुद्ध व्यक्तिहरूसँग मिलेर यो अभियानलाई थप मजबुत बनाउँदै अगाडि लग्छौँ।
मंगलबारको विरोध प्रदर्शनमा नारा, गीत, कविता, व्यङ्ग्य मन्तव्य प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई उपसभापति डाक्टर स्वर्णिम वाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतम लगायतले सम्बोधन गरेका थिए।
सरकार त्यो सहकारीको समस्या समाधान होइन, त्यो सारा सहकारीको समाधान एकातिर राखेर माफियाहरूलाई, सहकारीमा वितण्ड मचाउनेहरूलाई लुकाउने र अर्कोतिर सहकारीका लागि लड्नेहरूलाई दण्डित गर्ने जुन गलत बाटोमा लागेको छ, स्मरण रहोस्, यदि यो प्रवृत्ति रोकिएन भने सारा सहकारी पीडितहरू यही बालुवाटारमा आउनेछन् र तपाईँका सारा नाकाहरू तोडेर तपाईँ अगाडि आउनेछन्।
रास्वपा निरन्तर सडक सङ्घर्षमा रहेर सभापति लामिछानेलाई रिहाईको माग गरिरहँदा सरकार भने उनीहरू विरुद्धको मुद्दामा दिन प्रतिदिन निर्मम रूपमा प्रस्तुत हुँदै गएको देखिन्छ। पछिल्लो समय रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा रकम आएको 5वटै सहकारीमाथि गहन र मिहिन ढङ्गले अनुसन्धान थालेको देखिन्छ। सरकार जसरी पनि लामिछानेलाई जेलमै सडाउने रणनीतिमा देखिन्छ भने रास्वपाका नेता कार्यकर्ताहरू जसरी पनि सभापतिलाई हिरासत मुक्त गरेर छाड्ने मनसायमा देखिन्छन्। रास्वपा सडकदेखि गृहमन्त्री, प्रधानमन्त्री र सत्तारूढ घटक दलका नेतासँग भेट्ने र सभापति लामिछानेलाई रिहाई गरिदिन हार गुहार माग्ने सम्मको गतिविधिमा सक्रिय देखिन्छन्। आन्दोलन जारी राख्ने रणनीतिमा रास्वपा देखिए पनि आन्दोलनबाट मात्रै समस्याको निकास ननिस्कने देखेपछि रास्वपाले विकल्पबारे समेत सोच्न थालेको छ। विरोधसँगै सत्ता पक्षकै नेताहरूसँगको भेटवार्तामा सक्रिय रास्वपाको आन्दोलन कुन रूपमा टुङ्गिन्छ अहिले नै यसै भन्न सकिने अवस्था नरहे पनि सत्ताको अगाडि रास्वपा झुक्ने र राजनैतिक सौदाबाजी गर्न सक्ने सम्भावना भने प्रबल बन्दै गएको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
आन्दोलनबाट सभापति छुटाउने योजना सफल हुने नदेखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बार्गेनिङमा लागेको छ। यसका लागि केन्द्रीय स्तरकै नेताहरू प्रधानमन्त्री, गृहमन्त्रीसँग भेट गर्नेदेखि अनेक विकल्प खोज्न थालेका छन्। एक रिपोर्ट।
केही दिन यता सडकमा केपी ओली मुर्दाबादको नारा रास्वपाका हरेक नेताको मुखमुखमा झुन्डिएको छ। भिड उचालेर अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न अनावश्यक दबाव बढाइरहेको छ। यतिसम्म कि आन्दोलनबाटै आफ्ना सभापति रवि लामिछानेलाई छुटाउने सम्मको योजना थियो। तर यसले पनि दाल नगल्ने भएपछि रास्वपाले अर्को नीति लिएको छ। त्यो हो केपी ओली र शेरबहादुर देउवासँग त्वम शरणम गर्ने। अहिले उसको आन्दोलन सहकारी पीडितको न्यायभन्दा बढी सभापति लामिछानेको रिहाई भएको स्पष्ट भइसकेको छ। त्यसका लागि बाहिर भ्रष्ट र नालायक करार गरिएका ओली र देउबा लगायतसँगै घुँडा टेक्नसम्म पनि रास्वपा बाध्य बन्दैछ।
अब मलाई लाग्छ अहिले
अब कुरो मिल्यो भने उनले तारिकमा चाहिँ भित्री रूपमा साँठगाँठ गरेर ओलीलाई रविलाई फेरि तारिकमा छोड्न सक्छन्।
रविबाट ओलीले के चाहन्छन्?
यदि मिलेन, कुरो मिलेन भने उनलाई जेल पनि लान सक्छन्। त्यो यो संसदभित्रको एउटा खेल हो।
रवि छुटाउन रास्वपाका अनेक प्रयास। 1. बन्दी प्रत्यक्षीकरण रिटको सहारा। लामिछानेलाई छुटाउन बन्दी प्रत्यक्षीकरण रिटको सहारा लिने तयारी छ। त्यसका लागि लामिछाने पत्नी निकिता पौडेल काठमाडौँ आएकी छिन्। कसैलाई गैर कानुनी थुनामा राखेको लागेमा त्यस्तो रिट दिन सकिन्छ। तर सहकारी ठगीकै मुद्दामा अनुसन्धानका क्रममा रहेका छविलाल जोशीले पनि यस्तो रिट निवेदन दिएका थिए। तर असोज 16 गते न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले थुनामुक्त नै गर्नु नभने पनि हिरासत बाहिर राखेर समेत अनुसन्धान गर्न सकिने संकेत गरेको थियो। तर प्रहरीले छविलाललाई छोड्न मानेन। 2. केपी ओलीसँग भेट। रवि छुटाउनकै लागि सडकमा ओली मुर्दाबादको नारा लगाए पनि रास्वपाका नेताले प्रधानमन्त्री ओलीसँग भेट गरेका छन्। सोमबार राति 11:45मा बालुवाटार पसेका उपसभापति डीपी अर्याल र सांसद शिशिर खनाल ओलीसँग भेट गरी बिहान 1 बजे निस्किएका थिए, जहाँ डीपीले हिरासतबाट रविको सन्देश भन्दै ओलीसँग सहयोग मागेका थिए। प्रधानमन्त्री ओलीलाई भेटेर रविलाई बचाउन हार गुहार गरेको विषय एमाले नेता विष्णु रिजालले सार्वजनिक गरेका छन्। सो भेटमा रिजाल पनि सहभागी थिए। यसरी कडा शैलीमा प्रस्तुत हुनुभन्दा नेतृत्वसँग घुँडा टेक्दा नै फलिफाप हुने मनसायमा रास्वपा देखिन्छ। नम्बर 3, देउबासँग भेटको प्रयत्न, गृहमन्त्रीसँग बातचित। यसै विषयलाई लिएर सोमबार साँझ उपसभापति डीपी अर्याल गृहमन्त्री रमेश लेखक बीच पनि भेट भएको छ। भेटमा रविको रिहाईबारे छलफल भएको स्रोत बताउँछ। तर अर्यालले भने बालुवाटारको प्रदर्शनमा शान्ति सुरक्षाको चाँजोपाजो र गृहमन्त्रीलाई शुभकामना दिन गएको भनेका छन्। पोखरामा प्रदर्शन गर्दा सुरक्षा नमाग्ने र 3 महिनापछि बल्ल मन्त्री बनेकोमा बधाई दिन गएको भन्ने तर्क आफैमा शङ्कास्पद र हास्यास्पद छन्। त्यसमाथि बालुवाटार प्रदर्शनमा सुरक्षा माग्न गएको अर्यालले दावी गरे पनि मंगलबारको प्रदर्शनमा निषेधित क्षेत्र पुग्न नपाउँदै रास्वपाका नेता कार्यकर्ता पक्राउ परेका थिए। खासमा डीपी कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न चाहन्थे, तर मुद्दा दर्ता नभएसम्म भेट गर्नुले गलत अर्थ लाग्ने भन्दै देउवाले भेट्न अस्वीकार गरेका छन्। देउवाले आफू सम्बन्धित मानिस पनि नभएकाले प्रधानमन्त्री र गृहमन्त्रीसँगै भेट्न सुझाएका थिए। यी दुवै भेटमा रास्वपाले प्रतिशोध नलिई अनुसन्धान कमजोर पारिदिन आग्रह गरेको थियो।
कुनै काका पाका हुँदैन। पहिलो कुरा सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन तथ्य हेरेर गरिन्छ।
4. गगन र आर्जुसँग मध्यस्थता गर्न छुट्टै टिम। यसबाहेक रास्वपाले कांग्रेस महामन्त्री गगन थापा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग मध्यस्थता गर्न छुट्टै टिम खटाएको छ। यो टिममा पूर्व कांग्रेसी रास्वपा नेता एवं उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा रहेका छन्। तर उनीहरूले अहिलेसम्म गगन र आर्जुसँग भेट नपाएको बुझिएको छ।
त्यस्ता किसिमका सेटिङ हुन्छन्, फेरि त्यही नेताहरूलाई गएर चाकडी गर्नुपर्छ हैन, या खुट्टा समाउनुपर्छ र त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भनेर माथि केन्द्रबाट कसैले सोचिरहनु भएको छ भने भोलि म बरु म पनि रास्वपामा रहन्न, तर प्रमाणित त हुनु पर्यो नि त। यदि केन्द्रका नेताहरूले चाहिँ फेरि त्यो गरिरहनु भएको छ र हामी चाहिँ यो देशलाई अलिकति फरक हिसाबले बनाउँछौँ भनेर यदि उहाँहरू हिँडिरहनु भएको छ भने र उहाँहरू सचिन सक्नुहुन्न भने उहाँले यसै गरी कार्यकर्ता गुमाउँदै जानु पर्ला होइन। त्यो त भोलिको स्वाभाविक प्रक्रिया त्यही नै हो।
अहिले काठमाडौँमा सत्तारूढ नेताहरूसँग छलफल गर्ने र पोखरामा रहेका कोषाध्यक्ष दीपक बोहरालाई ब्रिफिङ गर्ने दैनिकी रास्वपा नेताहरूको बनेको छ। अनि बोहराले रविलाई हिरासतमै पुगेर गतिविधि सुनाउने गरेका छन्। सुरुमा सडकबाट मुद्दा कमजोर बनाउन खोजेको रास्वपा अहिले प्रहरीले एकपछि अर्को अनुसन्धानमा सभापतिलाई तान्न थालेपछि सरकारसँग घुँडा टेकेर राजनैतिक सौदाबाजीमा लागेको हो। रविले पक्राउ पर्नु अघि पनि कांग्रेस सभापति देउबालाई भेट्न चाहेको विषय सार्वजनिक भएको थियो, तर कार्यकर्तालाई देखाउनकै लागि भए पनि उसले आन्दोलन भने अन्त्य गर्न सकेको छैन। दिनभर सत्तालाई गाली गर्ने र रातभर त्यही सत्तासँग हारगुहार गर्ने रास्वपाको डबल स्ट्यान्डर्ड, जनतालाई भूल भुलैयामा पार्ने र विकल्पका नाममा सेन्टिमेन्टको राजनीति गर्ने अर्को अस्त्र हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको 1 अर्ब 51 करोड 53 लाख 36,879 रकम फिर्ता गरेको छ।
भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले आज अपराह्न पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 1 लाख भन्दा कम बचत भएकाहरूको पुरै चुक्ता गरिएको र सोभन्दा बढी भएका 438 जनालाई पनि दामासाहीले राहत दिने काम गरिएको स्पष्ट पार्नुभयो। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने काम गरेको हो। मन्त्री अधिकारीले माग दावी गर्ने बचतकर्ताहरूको संख्या 6593 जनाको रकम चुक्ता गरिएको बताउनुभयो।
155 जनाको पुरै चुक्ता आजको मितिबाट पुरै चुक्ता भएको जानकारी गराउँछौँ। आज हामीले त्यो पैसो उहाँहरूको खाता नम्बर राखेका छौँ, त्यही खातामा पठाइने काम हुन्छ। आज भोलि पर्सि गरेर त्यो पठाइदिने काम हुन्छ र त्यो टोटल रकम 1 अरब 48 करोड 51 लाख 37,715 भन्नु आउँछ। यति चाहिँ हामीले वितरण गरेको अवस्था छ।
सरकारी तथ्याङ्क अनुसार माग दावी गर्ने बचतकर्ता 62,760 रहेका छन्। उनीहरूमध्ये 6593 जनाको बचत रकम फिर्ता गरिएको छ। अब बाँकी 56,605 जनाको बचत रकम सम्बन्धी सहकारीको पुँजी, भौतिक सम्पत्ति, लगानी गरेको ऋण असुलीको माध्यमबाट फिर्ता गराइने पनि मन्त्रालयले जनाएको छ।
593 दिइसकेपछि अब 56,605 बाँकी हुनुहुन्छ। यिनलाई हामी त्यो सहकारी जुन सहकारी हो त्यही सहकारीको पुँजी, त्यही त्यसको भौतिक सम्पत्ति, उनीहरूले लगानी गरेको ऋण असुली, यो तिनवटा प्रक्रियाबाट हामी जम्मा गर्छौँ। त्यो जम्मा भएको रकम दामासाहीले बाँड्दै जान्छ।
मन्त्री अधिकारीले सहकारीका दोषी सबैलाई कारवाहीको दायरामा ल्याउने गरी सरकारले सहकारी सम्बन्धी ऐन संशोधन गर्न लागि पनि दोहोर्याउनुभयो। सूर्यदर्शन र सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ पुर्जी जारी भएका 19 जना अझै पक्राउ परेका छैनन्। पोखरास्थित सूर्यदर्शन सहकारीको रकम हिनामिनामा प्रहरीले 13 जना विरुद्ध पक्राउ पुर्जी लिएको छ। यस्तै बुटौलीस्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम हिनामिनामा संलग्न 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। 4 जना मात्रै पक्राउ परेका छन् भने अरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन भएको बारे अनुसन्धान थालेको छ। पहिले प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेपछि अहिले जिल्ला प्रहरी परिषदले फाइल झिकाएर अनुसन्धान अघि बढाएको हो। प्रहरी स्रोतका अनुसार जीवी राई अध्यक्ष रहेको यो सहकारीको रकम हिनामिना 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन गरिएको प्रहरीको प्रारम्भिक अनुमान छ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइने बताउनु भएको छ। आज सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले सशस्त्र प्रहरी बललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बिओपीहरूको स्थापना गर्न लागि समेत बताउनुभयो। उहाँले हाल स्थापनारत बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ पनि मन्त्रालय प्रयासरत रहेको बताउनुभयो। दीक्षित प्रहरीलाई आफ्नो बौद्धिकता, योग्यता र क्षमता तथा इमान्दारितालाई सदैव सत्य र लोकहितको पक्षमा लगाएर काम गर्न उहाँले आग्रह गर्नुभयो। सशस्त्र प्रहरी बल नेपालको कानून परिवर्तन गर्न लागि भन्दै उहाँले यसले सशस्त्र प्रहरीलाई थप सबल, सक्षम र व्यवसायी बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
मन्त्रालय लागि परेको छ। यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बिओपीहरूको स्थापना, मौजुदा बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मन्त्रालय प्रयासरत रहेको छ। राष्ट्रिय सुरक्षाभित्र पर्ने सबै जिम्मेवारीहरू हाम्रा साझा जिम्मेवारी हुन्। हाम्रो जिम्मेवारीबाट राज्यका हरेक नागरिकमा सुरक्षाको प्रत्याभूति भए मात्र हाम्रो अस्तित्व र परिचालनको अर्थ हुन्छ।
गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपालको सेवालाई थप विशिष्टीकृत बनाइने भन्दै राष्ट्र सेवामा जोश र ऊर्जाका साथ लाग्न समेत निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी उपनिर्वाचनमा आम मतदाताले कांग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताउनु भएको छ। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकोले आगामी निर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्देनको जिकिर थियो। पार्टीको किर्तिपुर नगर कमिटिले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताउनुभयो। अध्यक्ष लिङ्देनले रवि लामिछाने नेतृत्वको रास्वपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गर्नुभयो।
जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त? राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने।
अध्यक्ष लिङ्देनले आफ्नो पार्टीले जितेको स्थानीय तहले नमुनायोग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि विश्वास व्यक्त गर्नुभयो। नेपालगञ्जकै निर्मला कुर्मी बेपत्ता प्रकरणमा रुबी खान सहितको समूहसँग गृह मन्त्रालयले 3 बुँदे सहमति गरेको छ। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। यो सँगै खान सहितका महिलाहरूले गरेको आन्दोलन स्थगित भएको छ। सहमतिमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र रुबी खानले हस्ताक्षर गर्नुभएको थियो।
अब पालो आर्थिक समाचारको। विपद सामनाका लागि विश्व बैंकबाट 20 अर्ब रुपैयाँ ऋण सहयोग लिने सम्बन्धमा नेपाल सरकार र विश्व बैंक बीच सम्झौता भएको छ। नेपालको तर्फबाट अर्थ सचिव रामप्रसाद घिमिरे र विश्व बैंकको तर्फबाट नेपालका लागि विश्व बैंकको क्षेत्रीय आवासीय निर्देशक डेभिड सिल्सलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्राकृतिक जलवायुजन्य जोखिम सामनाका लागि रकम उपलब्ध गराउने कोष अन्तर्गत विश्व बैंकले नेपाललाई करिब 20 अर्ब रुपैयाँ 15 करोड अमेरिकी डलर ऋण सहयोग दिने सम्बन्धमा सम्झौता भएको हो। यो सहयोगले नेपाललाई सङ्कटको समयका लागि तयारीमा रहन, समाधान खोज्न र सङ्कट आएमा तत्कालै उद्धार लगायतका कार्यमा जुट्न सहयोग पुग्ने अर्थ सचिव घिमिरेले बताउनुभयो। प्राकृतिक प्रभाव, अन्तर्राष्ट्रिय समुदायको गतिविधिको कारणले जलवायु परिवर्तनबाट निम्तिएको जोखिम, शिक्षा, स्वास्थ्य क्षेत्रमा आउने आपतकालीन अवस्थामा विश्व बैंकले सहुलियत प्रकारको उक्त ऋण दिने गर्दछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी गाजा स्थित युद्ध विस्थापित परिवारले आश्रय लिइरहेको 5 तले भवनमा इजरायलले हवाई आक्रमण गरेको छ। आक्रमणपछि भवन ध्वस्त भएको छ, जहाँ 93 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै इजरायलले लेबनानमा गरेको आक्रमणमा 60 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसलाई लेबनानले हिजबुल्लाह र इजरायल तनावको सबैभन्दा घातक दिन भनेको छ। यस्तै हिजबुल्लाहले मारिएका नेता हसन नसरल्लाहको उत्तराधिकारीमा नईम कासिमलाई समूहको महासचिव बनाउने घोषणा गरेको छ। विश्व नेताहरूले प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रको राहत एजेन्सीमा इजरायली आक्रमणको निन्दा गरेका छन्। हालसम्म गाजामा इजरायली आक्रमणबाट 43,061 जनाको मृत्यु भएको छ भने 1,01,223 जना घाइते भएका छन्। हमासले गाजामा गरेको हमलामा 1,149 र इजरायली हमलामा परे लेबनानमा 2,710 जना मारिएका छन्।
अब पालो खेलकुद समाचारको।
रुस र युक्रेन बीच लडाईँ भएको 2 वर्ष नागेको छ। लडाईँ तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा यो तत्कालै टुङ्गिने कुनै संकेत देखिँदैन। बरु दुई देशको युद्धमा अन्य देश समेत मिसिन सक्ने संकेत उत्तर एटलान्टिक सन्धि संगठन नेटोले गरेको छ। एक रिपोर्ट।
रुसले युक्रेनमा आक्रमण सुरु गरेको 2 वर्षभन्दा धेरै भइसकेको छ। आक्रमण थालेको छोटो समयमै रुसले युक्रेनमाथि कब्जा जमाएर आफू अनुकूलको शासन सत्ता स्थापित गर्ने ठानिएको थियो। सैनिक संख्या, हात हतियार र प्रविधिको आधारमा विश्वको दोस्रो शक्तिशाली देश सामु 18औं स्थानको युक्रेन लामो समयसम्म टिक्ने अनुमान कसैको पनि थिएन। तर पछिल्लो अवस्थालाई झट्ट हेर्दा रुस युक्रेन युद्ध विश्लेषण गरिएको भन्दा निकै फरक देखिएको छ। युद्ध प्रारम्भमा आक्रामक अवस्थामा थियो भने अहिले आएर यो रक्षात्मक अवस्थामा परिणत हुँदै गएको छ। यता उत्तर कोरियाले 10,000 सैनिक रुसमा तालिमका लागि पठाएपछि विभिन्न खाले टिक्का टिप्पणी भइरहेको छ। यसले केही हप्तामै युक्रेन विरुद्ध लड्ने सम्भावना रहेको सोलले चेतावनी दिँदै यो तीव्र तैनाथीले महत्त्वपूर्ण सुरक्षा खतरा उत्पन्न गरेको बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले गत जुन महिनामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेपछि प्योङयाङले ठूलो संख्यामा सैनिक तैनात गर्न थालेको सोलको आरोप छ। यो विषयमा नेटोले पनि पहिलो पटक आफ्नो धारणा राखेको छ। नेटो प्रमुख मार्क रुटेले युक्रेनमा रुसको युद्ध प्रयासलाई बलियो बनाउँदा उत्तर कोरियाली सैनिकको तैनाथीलाई द्वन्द्वको खतरनाक विस्तार भनेका छन्। उनले यसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बढ्दो निराशालाई संकेत गरेको बताइएको छ। दक्षिण कोरियाली गुप्तचर अधिकारीहरूको ब्रिफिङपछि उनले उत्तर कोरियाली सैन्य एकाइ रुसको पश्चिमी कुर्स्क क्षेत्रमा पठाइएको पुष्टि गरेका छन्। रुस र उत्तर कोरियाले बीचको बढ्दो सैन्य सहयोग इन्डो पेसिफिक र युरो एटलान्टिक दुवै सुरक्षाका लागि खतरा हो। रुटेले पत्रकार सम्मेलनमा भने, कुर्स्कमा उत्तर कोरियाली सैनिकको तैनाथी पुटिनको बढ्दो निराशाको संकेत पनि हो। रुटेका अनुसार द्वन्द्व सुरु भएयता 6 लाखभन्दा बढी रुसी सैनिक मारिएका वा घाइते भएका छन् र क्रेमलिन विदेशी समर्थन बिना आक्रमण जारी राख्न समर्थन छ। पुटिनले पश्चिम विरोधी गठबन्धन निर्माण गर्ने प्रयास जारी राखेकाले मस्को र प्योङयाङ बीच बढ्दो सैन्य सम्बन्ध अमेरिका र युरोपेली सङ्घ EUका लागि ठूलो चिन्ताको विषय रहेको समेत उनले बताएका छन्। अहिले युक्रेन वा रुस तथा तिनका सहयोगीहरूको शान्ति सम्झौताका लागि कुनै आधार फेला पारेका छैनन्। किभले आफ्नो अन्तर्राष्ट्रिय सीमा पुनर्स्थापना हुनुपर्ने माग राख्दै रुसी सेनालाई जुनसुकै हालतमा बाहिर निकाल्ने बताउँदै आएको छ। मस्को चाहिँ युक्रेन पूर्ण रूपमा राष्ट्र नभएको र आफ्नो लक्ष्य प्राप्त नभएसम्म पछि नहट्ने अडानमा छ। लामो समयदेखिको युद्ध जारी रहनु र अझै युद्ध रोकिने सङ्केत नदेखिनुले आगामी दिनमा यसले कस्तो रूप लिन्छ भन्ने बारे विश्लेषण गर्न कठिन भइरहेको छ। यद्यपि सुरक्षाविदहरूले यो युद्धको ठूलो रूप लिएको खण्डमा तेस्रो विश्वयुद्ध हुन सक्ने सङ्केत भने गर्दै आएका छन्।
सातौं संस्करणको साफ महिला च्याम्पियनसिपको उपाधि भिडन्तका लागि भोलि नेपाल र बङ्गलादेश आम्ने सामने हुँदैछन्। साबिकको विजेता बङ्गलादेश र 5 पटकको उपविजेता नेपालको तुलना गर्दा को कति बलिया छन् त? एक रिपोर्ट।
सन् 2022मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामै भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल र बङ्गलादेश भिडेका थिए। त्यसको 2 वर्षपछि एकपटक फेरि त्यही इतिहास दोहोर्याउँदै गत संस्करणकै फाइनलिस्टहरू बुधबार उपाधि उचाल्न मैदानमा उत्रदैछन्। नेपालले सेमिफाइनलमा 5 पटकको विजेता भारतको चुनौतीलाई पेनाल्टी सुट आउट मार्फत पार लगाउँदै छैटौँ पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गर्दा भुटानलाई 7-1ले पाखा लगाएको बङ्गलादेशसँगको भेट पक्का गरेको हो। नेपाल र बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली अहिलेसम्म 11 पटक एकअर्कासँग भिडेका छन्, जसमा बङ्गलादेशले एक खेल मात्रै जित्दा 5 खेलको नतिजा नेपालले आफ्नो पक्षमा पारेको छ। यसले बङ्गलादेश विरुद्ध नेपाल हाबी भएको इतिहास छ। बङ्गलादेशको एकमात्र जित गत संस्करणको फाइनलमा आएको थियो। उक्त खेलमा नेपाललाई 3-1ले स्तब्ध पार्दै बङ्गलादेशले उपाधि रक्षा गरेको थियो। साफ च्याम्पियनसिपमा 3 पटक मात्रै भिड्दा नेपालको नाममा 2 जित छ भने बङ्गलादेशले 1 जित दर्ज गरेको छ।
नेपालले यसअघि भएको भेटमा सुखद नतिजा निकाल्न नसके पनि बुधबार हुने फाइनल खेलमा भने उक्त नतिजालाई उल्ट्याउने लक्ष्य लिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बा पसुब्बा आफ्नो टिमको बन्डिङ राम्रो भएकाले बङ्गलादेश विरुद्धको फाइनल जित्ने अवसर पनि अनुकूल रहेको बताउँछिन्। अहिले पनि यो टिमले प्रतियोगिता नजिते अर्को 5-10 वर्षसम्म जित्न नसक्ने उनको भनाइ छ। नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि उपाधि जित्न एक कदम मात्र बाँकी रहेको र टिमको अर्जन दृष्टि नै सोही भएको हुँदा फाइनलका लागि आफूहरू तयार रहेको बताएका छन्।
अब भोलि पनि जितेन भने चाहिँ हामीलाई एउटा टिम बनाउन चाहिँ अझै पनि 5 देखि 10 वर्षसम्म चाहिँ लाग्छ। त्यही भएर चाहिँ अहिले जुन जुन हाम्रो टिम छ एकदमै राम्रो छ। त्यही भएर हामी चाहिँ भोलि नै, आज नै भोलि नै चाहिँ हामी गर्छौँ भन्ने छ। जुन हाम्रो एउटा नारा छ, हामी सक्छौँ हामी गर्छौँ, त्यही नारा लिएर चाहिँ हामी भोलि राम्रै गरेर चाहिँ देखाउँछौँ भन्ने आशा छ।
क्याप्टेन नै हो म पछिको लिडर चाहिँ, टिम लिडरको प्लेयरलाई कसरी सम्झाउने, कुन टिमलाई कसरी लिएर जाने, टिमलाई ब्यालेन्समा लाने अथवा रसमा लाने सब क्याप्टेनको हुन्छ। सो मैले क्याप्टेन पछि टिमलाई नै लिडर मान्छु। त्यस पछाडि चाहिँ भोलिको म्याच चाहिँ हामीले जित्छौँ भनेर हामी चाहिँ आत्मसाथसहित खेल्छौँ।
दक्षिण एसियामा बङ्गलादेश नयाँ शक्ति बनेर उदाएको छ, जसलाई बङ्गलादेशले पछिल्लो एकै संस्करणमा भारतलाई 3-0 र फाइनलमा नेपाललाई 3-1 ले हराएर प्रमाणित गरिसकेको छ। 5 पटक उपाधि जितेर साफको सर्वाधिक सफल टोली बनेको भारतपछि बङ्गलादेश मात्र अर्को त्यस्तो टोली हो जसले उपाधि उचालेको छ। साबिक विजेता बङ्गलादेश तेस्रो पटक साफ महिला फुटबलको फाइनलमा प्रवेश गरेको हो। यसै प्रतियोगिताको समूह चरणमा पनि भारतलाई 3-1 ले स्तब्ध पार्दै समूह विजेता बनेको थियो भने बङ्गलादेशले 3 गोल खाँदा विपक्षीको पोस्टमा 11 गोल गरेको छ। बेलायती प्रशिक्षक पिटर बटलरले सम्हालेको टोलीमा युवा र सिनियर खेलाडीको मिश्रण त छ नै, अहिले लयमा समेत देखिएको छ।
A lot of factors involved in the game tomorrow, but I do believe that if we go about it with the right attitude and the right focus, mentality, I think we'll give a good account of ourselves.
Happy to see them in final. I hope the audience will enjoy the game tomorrow, and of course it will be not easy for both of us. It will be a tough match.
बङ्गलादेशसँग भेट पक्का गरेको नेपालले समूह चरणको पहिलो खेलमा भुटानसँग गोलरहित बराबरी खेल्दा दोस्रो खेलमा माल्दिप्स विरुद्ध 11 को जित हात पारेको थियो। त्यस्तै श्रीलङ्कालाई 6-0 ले पराजित गर्दै समूह विजेता बनेको थियो भने सेमी फाइनलमा निर्धारित समयसम्म 1-1 को बराबरी खेलेको भारतलाई पेनाल्टीमा हराएर फाइनल प्रवेश गरेको हो। नेपालले कुल 4 खेल खेल्दा 1 गोल खाएर 18 गोल गर्न सफल भएको छ। तर नेपाली टोलीमा खेलाडीहरू चोटग्रस्त भएका कारण चुनौती थपिएको छ। धेरै खेलाडी घाइते हुँदा खेलाडी व्यवस्थापनमा समस्या देखिँदै आएको छ भने त्यसको प्रभाव खेलमा समेत पर्नेछ। त्यसमाथि फरवर्ड रेखा पौडेल समेत टिम बाहिर रहने भएकी छन्। भारत विरुद्धको सेमी फाइनलमा दोहोरो पहेँलो कार्डसहित रेड कार्ड पाएकी उनले फाइनल गुमाउने भएकी हुन्। यद्यपि टिममा 19-20 को मात्र फरक भएको हुँदा नेपाल उपाधि जित्न सक्षम रहेको फुटबलका जानकारको बुझाइ छ।
होइन, चुनौती भन्दाखेरि अब फुटबलमा अब 19-20 पक्का पनि प्लेयर त होला त्यहाँनिर होइन, तर अलिकति सिनियर प्लेयरहरूलाई, अलिक एक्सपिरियन्स प्लेयरहरूको अलिक महत्त्व देखिन्छ, जस्तै हिरा भुजेल भयो, अब पूजा राणा भयो होइन, त्यसपछि अहिले दिपा साईहरू भयो। अब यिनीहरूको त अलिकति इन्जोर्ड चाहिँ रेखाबाट माइनस नभए पनि भए पनि तर अरू खेलाडी पनि मलाई राम्रो छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि कोचले सायद त्यो प्लान बनाइसकेको हुनुपर्छ र त्यो अनुसार चाहिँ उनीहरू प्रिपेयर हुन्छ जस्तो लाग्छ मलाई।
यसैबीच कार्तिक 11 गते नेपाल र भारतबीचको सेमी फाइनलमा आफूहरूसँगको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै एन्फाले Mount Everest Sports and Events प्रालीसँगको ticket बिक्री सम्झौता रद्द गरेको छ, जसका कारण अनलाइन टिकट बुकिङ समेत रद्द भएको छ भने यसअघि फाइनलका लागि काटिएका टिकटको रकम फिर्ता हुने भएको छ। फाइनल खेलकै दिन बुधबार मात्र टिकट बिक्री गर्ने एन्फाले निर्णय गरेको छ। यो निर्णयले फाइनल खेल हेर्न चाहने दर्शकले रङ्गशालामै पुगेर टिकट लिनुपर्ने बाध्यता आइपरेको छ। अनलाइन टिकट बिक्री सम्बन्धी सम्झौता खारेज गरे पनि एन्फाले सो सुविधा कटौती भन्दा पनि आवश्यक विकल्प रोज्नुपर्नेमा त्यसो हुन नसक्दा नेपाली फुटबल प्रेमी निराश बनेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकाको डालास स्थित मैदानमा आज राति 9:15 बजे सुरु हुनेछ। लिग 2मा 9 खेल खेल्दा केवल 1 जित सहित 3 अङ्क जोडेको नेपाल तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। अमेरिका 10 खेलमा 14 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। स्कटल्यान्ड 8 खेलबाट 11 अङ्कका साथ चौथो स्थानमा रहेको छ।
अघिल्लो वर्ष लिग 2 कै त्रिकोणात्मक सिरिजमा नेपालले घरेलु मैदानमा स्कटल्यान्डलाई दुवै खेलमा पराजित गरेको थियो। आइतबार राति भएको श्रृङ्खलाको पहिलो खेलमा अमेरिकाले नेपाललाई 3 विकेटले पराजित गरेको थियो। लिग 2मा नेपाल सहित Canada, America, Netherlands, Scotland, Namibia, Oman र युनाइटेड अरब एमिरेट्स UAE सम्मिलित रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। यमपञ्चक आजैदेखि लागे पनि काग तिहार भने भोलि। धनतेरसमा धातुका भाँडा बर्तन र सुनचाँदी किन्नेको घुइँचो।
सभापति लामिछाने प्रकरणमा रास्वपाको दोहोरो चरित्र। दिउँसो सडक प्रदर्शन, रात परेपछि सत्तारूढ दलसँग हारगुहार। बालुवाटारबाट पक्राउ परेका 51 कार्यकर्ता 6 घण्टापछि रिहा।
सहकारीका 6000 बचतकर्ताको 1.5 अर्ब रकम फिर्ता। सञ्चालकको सम्पत्ति रोक्का गरेर बाँकी हिसाब मिलाइँदै स्वर्णलक्ष्मी सहकारी ठगीबारे अनुसन्धान सुरु।
गाजामा युद्ध विस्थापितले आश्रय लिइरहेको आवासीय भवनमा इजरायलको हवाई आक्रमण, 93 जनाको मृत्यु। हिजबुल्लाह समूहको नयाँ कमान्डरमा नईम कासिम चयन।
र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि भोलि नेपाल र बङ्गलादेश भिड्दै 6 पटकको उपविजेता नेपालको उपाधि जित्ने लक्ष्य। नेपालले टिकट रद्द गर्दा खेलप्रेमी आक्रोशित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।